कार्यक्रमका प्रायोजक।
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
आच्छा, डट्टेन पो छोडेछ त। स्कुल पढ्ने नानीले छोडिदिएछ, यो त कान्दिने भइहाल्यो नि भाइ।
तिमी साह्रै दामी डान्स गर्छौ, म त एकदम मनपर्छ।
हो र, मलाई पनि तिमी साह्रै मनपर्छ।
हो नि।
I love you.
चुप लाग। कति नै उसलाई मन पराउँछ भने जस्तो, तेरो डान्स पो मनपर्छ भने त नचाहिँदो।
के थाहा त आफूलाई तिमी मनपर्छ।
तैँले मात्रै मन पराएर हुन्छ? तेरो निधारमा लेख्या हुनु पर्यो नि मलाई पाउनलाई। कति नै
अब लेखे पनि हुन्छ होला नि त। ल लेख्द मेरो निधारमा। अब
मैले लेखेर हुन्छ है क्या हो? भगवान्ले पो लेख्नुपर्छ त।
मेरो लागि भगवान तिमी नै हौ।
ए त्यसो भए तिम्रो लागि मै हो भगवान्? त्यसो भए लेखिदिन्छु। फेरि भगवान्ले लेखेको कुरा टारेर टर्दैन नि।
जुनको ज्योति र सागरको मोती चाहिँ च्याप्प टिपेर ल्याउन चाहिँ म सक्दिनँ, अरू चाहिँ सबै सक्छु।
तिमीलाई त्यति गाह्रो काम पनि कहाँ लेखिदिन्छु र? खै कलम ल्याऊ। ल जाऊ घरमा गएर ऐना हेर।
ल हस्। गुरुङ दाइ कता गएछ त बुढो?
के हो गोप्ले, सासै जाला झैँ कराइरहेछ त, के भयो?
यहाँ हतार भयो नि, यहाँ एउटा ऐना चाहियो।
तैँले भन्ने बित्तिकै हुन्छ? म यहाँ तरकारी ओइरिँदैछु, भुटुन डढ्छ फेरि। किन चाहियो नि तँलाई ऐना?
यहाँ मेरो निधारमा के लेखेको रहेछ भनेर हेर्नलाई।
ऐनामा हेरेर निधारमा लेखेको कुरा बुझिन्छ?
ए यहीँ पो रहेछ त। अच्छा होइन, केही पनि बुझ्दैन त।
होइन हौ, निधारमा लेखेको कुरा ऐनामा हेरेर बुझिन्छ त। के रहेछ? सनालाई हेऱ्यो भने तेरो आँखा फुट्छ।
लेखेको रहेछ। अच्छा ल भयो त अब।
ल केटा हो, यो प्लटिङ तिमीलाई देखिरहेको छौ होइन, त्यो तल्लोपट्टिको किता छ नि, हिजो मात्रै तल्लो घरे त्यो माइलालाई पास गरेर पठाइदिएँ।
ए हो र बाबु राजा,
किन होइन त?
पैसा त दह्रो कमाए जस्तो बुढोले।
पैसा नकमाउनु त पैसा त टन्न कमाइहाल्छ नि। अब हेर्दै जाऊ केटा हो, त्यसले हेर्दा हेर्दै एक वर्षभित्रमा बिल्डिङ ठडाउँछ यहाँ।
हामी मात्र जहाँको तै
के को जाएको दाइ, 8 गढा केटा हो, 8 गढा मालामाल भइन्छ। त्यो माइलालाई पोहोर मात्र मैले विदेश पठाएको, अब एक वर्षमा घटेर किन अर्को वर्ष हेर्दै जाऊ त्यहाँ बिल्डिङ ठडाएर देखाउँछ।
त्यही हेर्ने मात्रै त हो, हुने केही होइन हामी जस्तो बेरोजगारीको ताल।
अब हात बाँधेर बसेपछि तिमीहरू कहाँबाट अगाडि बढ्छौ त? अब मालामालै हुने विचार छ भने नि गएर बाबालाई फकाऊ। यो उमेर भनेको त चिन्ता लिएर बस्ने उमेर होइन कि केटा हो। विदेश जाने हो, रोमान्स गर्ने हो, घुम्ने हो, पैसा कमाउने हो। यो उमेरमा पैसा नभएर कहिले कमाउँछ हौ केटा हो तिमीहरू? बरु खुरुक्क जति पनि तिमीहरूको सम्पत्ति छ नि बाबालाई भनेर फकाएर ब्याङ्कमा राखेर भित्र राखेर पैसा निकाल। यति राम्रो डिमान्ड आएको छ नि अहिले, महिनाको 60,000ले वर्ष कति हुन्छ एकचोटि विचार गरेर केटा हो। कुरा बुझ्यो नि होइन?
होइन, यहाँ के गफ गर्दैछ हौ?
ए गुरुङ दाइ, के होइन के होइन, घाम तापेर बसेको जाडो छ।
के ढाँट्नु नि हौ गुरुङ बालाई, विदेश गएर कमाउने डलरको हिसाब किताब गरेको नि।
ए भनेपछि यो बाबु राजाले फेरि पनि कमाउने मेलो गरेछ होइन? तिमीले त यो गाउँको युवाहरूले चाहिँ देखिसकेन होइन?
होइन हौ गुरुङ दाइ, तपाईँले मलाई मात्र किन दोष दिनुहुन्छ? यो उमेर भनेको, यो केटाहरूको उमेर भनेको यतिखेर हो पैसा कमाउने, अगाडि बढ्ने। कि तपाईँले दिनु पर्यो? अहिलेसम्म तपाईँले के गर्नु भएको छ? घरि बाख्रा पालन, घरि कुखुरा पालन, यो उमेरले कुखुरा पालन बाख्रा पालन गरेर यिनीहरूको भविष्य कहिले बन्छ? न त यो ठाउँमा सरकारले राम्रोसँगले हेरेको छ।
अरूले रोजगार दिए मात्र गाउँमा बस्न सकिन्छ भन्ने कुरा होइन नि बाबु राजा। कतिपय कुरा त हामी आफैले पनि सुरुवात गर्नुपर्छ।
ए आफ्नो तरिकाले जिउनु त पाउनु पऱ्यो नि गुरुङ दाइ। होइन केटा हो, अलिक हतार जाउँ हामी। यो गुरुङ दाइको कुरा सुनेर काम छैन। केटा होइन,
के हो के हो यिनीहरूको कुरा पनि
थाहा पायो नि, अब त कुरा बुझ्यो होला नि गाउँमा कति छ रिस गर्ने भनेर। के तिमीहरूले पैसा कमाउनु नपाउने, तिमीहरू अगाडि बढ्नु नपाउने? तिमीहरूले पैसा कमाउला भएर त्यो गुरुङ बुढा हेर त डाहाले झन्डैले मरेको, यस्तो तालले हुँदैन केटा।
या बुढो मान्छे पनि यस्तो झ्यास हालेर यो के फोहोर हालिरहेको यो बिरुवामा फोहोर पो बनाइराख्नु भएको छ त।
होइन। ए गोफले, तैँले थाहा छैन यो भनेको मल्चिङ हो।
ए अँ मल्चिङ हो, फोहोर थुपारेर यो झ्यास थुपारेर पछि नै उयो के अरे कुहिएर मल हुन्छ भनेर नै अनि त्यो बनाउनु भएको होला होइन?
यता ल्याएर यहाँ म सिकाउँछु। ल यहाँ,
यो मल्चिङ भनेको चाहिँ के हो नि अनि?
ल ल म पछि भन्छु। यो ल यता ल्याउनु, यता आइज।
लु
हेर त यसको बुद्धि, यसलाई मल्चिङ गरेको भनिन्छ। त्यति मात्र हो र यो बिरुवाको फेदमा झ्यास राख्यो भने लामो समय चिसो भइरहेको छ, झारपात आउँदैन, अनि चाहिँ यसमा गड्यालोहरू किराहरू आउँछ, अनि त्यसपछि माटोहरू एकदम उर्वर बनाइदिन्छ।
मलाई थाहा थियो के तपाईँले अगाडि भनिहाल्नु भएर पो त म लागेँ।
जा जा, बेकारमा यहाँ काम गरेको मान्छेले समाजलाई
के के लाग्यो के के लाग्यो भने यो फेद फेदमा ल हेर त गुरुङ दाइ त यहाँ काम गरेर बसिरहनु भएको छ भने होइन के के लाग्यो यो बारीभरि? एउटा केला छ, अर्को केला छ, अर्को केला छ, यो दिलदिला केला हो यस्तो यो।
ल हेर भाइ, मेरो यो पर्माकल्चर गार्डनमा मरिच र सुकमेल बाहेक हरेक प्रजातिको छन्।
हजुर, एकै थरीको फलफुल लगायो भने पो टिप्ने बेला मजा आउँछ त। यसबाट आम्दानी त सुखको पनि हुँदैन। दुईटा ल्वाङको बोट छ, कति फलेर बेच्नु, चारवटा कफीको बोट छ, कहाँ लर प्रशोधन गर्नु, दुईटा कागतीको बोट छ, त्यो कहिले फल्ला र कहाँ लर बेच्नु। यसरी चाहिँ हुँदैन है गुरुङ दाई।
तिमीले भने झैँ एकै थरीका फलफुल लाउँदा फुल चिचिला लाग्ने बेलामा आसिना आएर झारिदियो भने त्यति मात्र होइन भाइ, मैले पैसाको लागि गरेको होइन, तर यो पर्माकल्चरभित्र पसिसकेपछि सबैले यो बोट बिरुवाको चाहिँ हेरुन् भनेर मैले विभिन्न प्रजातिको बिरुवा रोपेको छु।
धेरै जान्ने आफू त अब यस्तो गरौँ भने आफ्नो जग्गा छैन, अब बाख्रा पालन थालेको छु, अब भयो हुन्छ, नभए खोला जाने हो, माछा पालन गर्ने हो म त।
खोलामा माछा पालन गरेर हुन्छ त कतै?
जग्गा नभएपछि के हो अन्त, म त त्यही हो।
न त्यो बाख्रा पालन व्यवसाय पनि राम्रै छ। भएन भने मेरो गैरी खेत भाडामा दिउँला।
त्यसो भए त किन नहुनु? अनि यो छेउछेउमा चाहिँ के लाग्यो नि, यो सबैतिर लाग्छ त यो।
यो नाइट्रोजन फिक्सर हो, योले माटोको उर्वरा शक्ति बढाउँछ। यति मात्र कहाँ हो र भाइ, यसले बर्खामा भुछैयाबाट पनि जोगियो अनि गाई बस्तुलाई पोसिलो घाँस पनि हुने। यसमा चाहिँ बिहेको कुरो के भयो?
अब मैले भने चाहिँ हुनु पर्यो, म बिहे गर्छु। ल सक्नुहुन्छ भने केटी लिएर आउनुहोस्।
ल ठिक छ, मैले बोलेपछि बोले बोले।
बिहे हुन्छ कि क्या हो मेरो? है।
भ्राताश्री, यहाँले आफ्नो सवारी कहाँ चलाउनु भयो के रे?
लमी बाजे भन्छन्, म अर्का जोडा मिलाउन जान लाया दाइ।
खालि अर्काको जोडा मात्रै मिलाउने, अनि घरको काम चाहिँ कसले गर्नुहुन्छ के रे?
हजुर भइहाल्नुहुन्छ नि दाइ।
मैले गर्ने। तपाईँ जोडा मिलाउने काम गर्नुहुन्छ, तपाईँ कतिको पोख्त हुनुहुन्छ म जाँच्छु के रे। एकचोटि मलाई नमस्कार गर्नुहोस् त।
नमस्कार दाइ।
अरे के साह्रो ल्याङ गरेर नमस्कार गर्छस् हौ त? म यहाँ पछाडि छु, कसलाई नमस्कार गरेको तैँले? म पछाडि छु, कसरी नमस्कार गर्ने थाहा छैन तँलाई के रे?
दाइ नमस्ते दाइ।
त जोडी बाँधिदिने होइन, घरमा काम गर्नु छैन, जोडी बाँध्दै हिँड्ने त।
के गर्नु दाइ? लमी बाजे, लमी बाजे भन्छन् मलाई। म अर्का जोडा मिलाउने काम गर्छु, मलाई यसरी बाँधेर नराख्नु दाइ, हजुरलाई पाप लाग्छ।
अन्त के रे मलाई पाप लाग्छ रे? अन्त कसरी हो मलाई पाप लाग्ने चाहिँ?
म जोडा मिलाउने मान्छे यसरी यहाँ बाँधिएर बसेपछि कन्या र कुमारको बिहा हुँदैन, बिहा नभएपछि उनीहरूको सन्तान हुँदैनन्, सन्तान नभएपछि बुढेसकालमा उनीहरूलाई कसले हेरचाह गर्छ र मरेपछि काजक्रिया गर्ने मान्छे हुँदैनन्। यसरी मलाई बाँधेर राख्दा तपाईँलाई पाप लाग्छ दाइ।
ओ नो, अन्त हो त के रे? हो,
के हुँदैछ हौ यो दाजुभाइको?
अन्त के हुँदैछ भन्ने कुरो चाहिँ अन्त सोध न हो गुरुङ भाइ यसैलाई। अन्त घरको सारा काम मैले गर्नुपर्छ हो। ऊ त्यहाँ बारीमा हेर त, मकै गोड्नु पर्ने, मकैलाई झारले खाइसक्यो हो, मकै गोड्नु छैन।
होइन डोरीले किन बाँध्यो त त्यो अपराधी जसरी?
अन्त डोरीले बाँध्नु पर्ने त कुरो बुझ्नु हो तिमीले, मकै गोड्नु छ, ऊ त जोडी बाँध्ने भनेर छाता भेटेर पो हिँड्दैछ। अनि ऊ छाता बोकेर जोडी बाँध्दै गएपछि मैले चाहिँ के लौरो टेकेर बस्नु?
लमी बाजे, लमी बाजे भन्छन् मलाई, म अर्काको जोडा मिलाउने काम गर्छु दाइ।
अन्त भाग्यो नि हो। अन्त तिमीलाई चाहिँ लागेको होला कि म उसलाई खेद्दै खेद्दै काल्ला काल्ला हाम फाल्छु भन्ने लागेको होला। म आज त्यस्तो चाहिँ गर्दिनँ ल, हाम्रो त सधैँ यस्तै हो नि हो।
ए कुरो त यस्तो हो यो घरमा।
अन्त आजलाई यस्तो हो कि अन्त गुरुङ भाइले आज चाहिँ ऊ त्यो बारीको मकै गोडिदिनु पर्यो। कसैले गुरुङ भाइलाई केही गर्यो भने म त्यसको चाहिँ करङ गोड्छु नि हो।
तेरिका, आज कुन दिनको ऋण खाएर म यो बाटो आएछु। ल ठिक छ, म मकै चाहिँ गोडिदिन्छु, तर मलाई खाजा चाहिँ भुटेको मकै चाहिन्छ है फेरि।
ओके छ त हो गुरुङ भाइ।
गोप्ले गोप्ले के भयो तँलाई? हरियो सर्पले टोक्यो क्या हो?
आम्मामामामा, काल रातिको दिनमा बोली दिनै गरेको बोको जम्प गरेर जस्तो पो उफ्रिरहेछ त यो भाइ त। के भयो हो गोफले?
सुन्नु न बुढो मान्छे,
नानी तिम्रो धेरै टाउको दुख्या हो, गाह्रो भएको धेरै। नानी यता आउनु त, तपाईँ हेर्नु त बिरामी। छिटो आउनु न, यहाँ बिरामी भयो, छिटो आउनु। पानी खाने हो,
के भयो उहाँलाई? खै दिदी हजुर यता बस्नु त।
रिङ्गट लाग्यो, पानी दिनु है।
ल ल ठिक छ, हस् हस्, ल यता बस्नु त। ए अनि दिदी के भयो त तपाईँलाई एक्कासी? खै आँखा पनि अलिअलि पहेँलो छ। काममा काम गर्नुहुन्छ यसरी बिहानदेखि बेलुकासम्म लगातार खटेको खटे गर्दा हाम्रो शरीर कमजोर हुनु स्वाभाविकै हो। तपाईँहरूलाई पानी पनि प्रशस्त चाहिन्छ। अब हरिया सागपात, पहेँला फलफुल पर्याप्त मात्रामा खानुपर्छ। त्यति मात्रै होइन, यो भयो नि यो के भन्छ लुडे, सिस्नो, कर्कलो, यस्ता खानेकुराहरू सागपातहरू पनि पर्याप्त खानुपर्छ। यिनीहरूले चाहिँ हाम्रो शरीरलाई चाहिने धेरै पौष्टिक तत्त्वहरू चाहिँ दिन्छन् दिदी। काम मात्रै गर्नुहुन्छ तपाईँहरू, स्वास्थ्यको नि ख्याल गर्नु पर्यो नि त।
बुझ्नुभयो?
ल जा जा जा, पानीमा हात थाप्दा ऊ पानी
आम्मामामामामामा, के साह्रो रडिज गरेको हो गोफले? सिस्नाले पोलेको ठाउँमा पानी पार्यो भने झन् साह्रो रडिज पाराले पोल्छ हो। अन्त यसलाई झक्कास पाराले एक बिटको सिँगान देऊ त भाइ।
आयो नि त।
अनि भाइ तिमीलाई यो सिस्नो कसरी कुन पाराले टिप्नुपर्छ भन्ने कुरो थाहा थिएन कि के हो? आम्मामामामा,
बुढो मान्छे टिप्ने तरिका त सिकाउँदै सिकाएन।
गोफले अनि तैँले सिस्नु चाहिँ कति टिप्न भ्याएको थिइस् त?
कहाँ टिप्नु नि साइको दादा, हात यसो लगेको झ्वापै बोलिहाल्यो, टिप्दै टिपिनँ नि मैले त।
के साह्रो ल्याङ कुरो गरेको हो गोफले भाइ। सिस्नो त त्यो आगो टिप्ने चिम्टा छैन, त्यसले टिप्नुपर्छ हो।
आगो टिप्ने चिन्ताले मात्रै होइन, म त खाँदा पनि खाँदिनँ, टिप्दा पनि टिप्दिनँ। यो खाएपछि आन्द्रा सबै पोल्यो भने के गर्नु, म त लागेँ।
त्यत्तिकै गोफले चाहिँ भएको होइन के यो मान्छे?
होइन रे, हो नि त।
अब भो त अब।
अब।
भो त अब, भो त अब, भो त अब।
कहाँ जान लागेको सोना तिमी?
नाच्न जान लागेको नि, त पनि जान्छस्? आइज।
हेर त्यहाँ निहुर्ने कुरा गरेको, बाल्टी लिएर पानी लिनु गएको जस्तो छ।
अनि थाहा रहेछ त के खान सोधिरहेको?
झन् तिमीलाई एउटा कुरा भनौँ कि भनेर आएको।
के कुरा हो भन्न त।
त्यो तिमीहरूकोमा आएको एकजना मासिका कि सोही म सेविका भन्छ नि, उसले त उल्टो उल्टो कुरा पो सिकाउँदो रहेछ।
के सिकाउनु भयो र तँलाई उल्टो उल्टो?
उहाँ सिस्नो टिप्दाखेरि पोलेर झन्डै मार्यो।
ठिक्क पऱ्यो तँलाई, कति न आफै जान्ने भएर सिस्नो टिप्न जानुपर्ने, कति न खान बितेको तँलाई।
खाना बितेको चाहिँ होइन, त्यहाँ घर छेउमा एउटा सिस्नोको झ्याङ थियो, बा तिमीहरूले टिपी पो हाल्छौ कि भनेर चाहिँ अगाडि गएर टिप्नु आँटेको, झम्मै पोलिहाल्यो त।
अनि तँलाई सिस्नो केले टिप्नुपर्छ भन्ने कुरा पनि थाहा थिएन त अनि?
कति न उसलाई मात्रै थाहा भएको जस्तो, चिम्टाले टिप्नु पर्छ नि, मेरो घरमा नभएर पो त।
ल ल ल थाहा रहेछ त अनि, भइगयो नि त नि, जा म हिँडेँ।
आम्मामामामामामा, होइन के साह्रो छ हो गुरुङ भाइ त, डल्लै 11 बजिसक्यो त, बेपत्ता छ त हो। कहाँ चाहिँ गएको हो त? आम्मामामामामा, डल्लै 11 बजिसक्यो हो, कम्ती हो। आम्मामामामामामा,
म चाहिँ तल्लो पाटाबाट सुरु गर्ने होला भनेर तल्लो पाटा सकेर आएँ, आफू चाहिँ माथिल्लो पाटाबाट खुट्टा हालेर बस्ने, आफू चाहिँ काम गर्ने होइन।
ओ my God, अन्त भो त अब कति रडिज गरेको त्यो तल्लो पाटो त मेरो छिमेकी एक थोपा पनि बुद्धि नभएको बुद्धि बहादुरको हो गुरुङ भाइ। के साह्रो डल्लै रडिज काम गरेको, तिमी पनि साह्रो ल्याङ गर्छौ के? ल ठिकै छ नि त भाइ, मैले देखिनँ नि त पहिला, अब सुरु गर नि त हो।
यत्रो चर्को घाममा तल्लो पाटा सकाएर आएँ, अर्काको भए पनि। अब त यो पाटा चाहिँ दुईजना भएर गोडाउनु त
अन्त छ नि गुरुङ भाइ, म जीवनभर भोकै बस्न सक्छु हो, तर यस्तो झारपात उखाल्ने काम चाहिँ मबाट हुँदैन ल। यस्तो रडिज र ल्याङ कुरो चाहिँ नगर ल तिमी।
होइन। ए डाँडे गरेको कि के गर्यो, मकै नगोड्ने हो त?
यस्तो अश्लील पाराले चाहिँ गाली नदेऊ न हो गुरुङ भाइ। अब तिमी जस्तो एक्टिभ मान्छे भाइ हुँदा हुँदै मैले किन दुःख गर्नु हो? आमामामामामा, सुरु गर नि त हो।
ए कुरो त्यस्तो पो।
हो त गुरुङ भाइ,
त्यसो भए म एक्लैले भ्याउनु पऱ्यो है तपाईँको मकै।
अन्त हो त गुरुङ भाइ।
ल त नि ल,
अब अरे अरे गुरुङ भाइ, अन्त के साह्रो ल्याङ गरेको हो? गोड्न छोडेर यो चाँडे काँधमा हालेर कहाँ हिँडेको हो? आम्मामामा,
तपाईँको मकै रिङ्गै घुमेर चाहिँ गोड्न लाग्यो नि
आमै रिङ्गै कोदालो काँधमा हालेर रिङ गरेर घुम्दैमा कसरी गोडिन्छ हो? आम्मामामा,
भन्नु खोजेको के?
ए दिदी त यतै पो आउनुभएछ। नमस्ते छ है दिदी।
नमस्ते नमस्ते। के हो तिमी त नाच्दै हिँडेका छौ, कति नाच्छौ, थकाइ लाग्दैन?
म त नाचेन भने जिउ कस्तो गाह्रो हुन्छ अनि। म त दिदीकोतिरै हिँडेको, दिदी त बाटोमै टुप्लुकै पो भेट भयो त।
अनि के कति कामले मलाई भेट्न जाँदै थियौ त तिमी?
भन्न त मिल्थ्यो तर अलिअलि लाज लाग्छ।
ल मसँग किन लजाउनु नि? ल भन त, लाज नमानिकन किन भेट्न जाँदै थियौ तिमी?
स्वास्थ्य चौकीको डाक्टरको घरमा एक्लै मान्छे किन जान्छ? अस्ति मलाई कस्तो गाह्रो भयो टाउको दुखेर, त्यसैले तपाईँले मलाई औषधि दिनु पर्यो।
अहिले पनि दुखिरहेछ र?
अहिले त दुखेको छैन,
त्यसो भए नदुख्या बेला त औषधि खानै भएन नि।
भोलि पर्सि दुखेको बेला काम दिन्छ नि, त्यही भएर अहिले लगिराखौँ कि भनेर हो नि दिदी।
ल त्यसो गर्ने हो त। रोग लागेपछि पो स्वास्थ्य संस्था जाने, जचाउने, के रोग लाग्या हो पहिला चाहिँ नि त्यो बुझ्नु पर्यो, अनि रोग अनुसार पो औषधि खानुपर्छ त। यसरी जथाभावी औषधि त खानुहुन्न नि बाबु।
ए अनि औषधि त सबै उस्तै देखिन्छ त, जुनै खाए पनि हुँदैन।
हुँदैन, सबै रोगको अलग अलग औषधि हुन्छ। स्वास्थ्य संस्था गएर जचाएर कुन रोग लाग्या हो त्यही रोग अनुसारको औषधि खानुपर्छ। जे पाए खाएर हुन्छ?
ए त्यो भएर पो रहेछ अस्ति म टाउको दुख्दाखेरि औषधि खाएको निको नभएको रहेछ।
हो त, तिमीले टाउको दुख्यालाई कुन औषधि खायौ अस्ति भन त?
मलाई अस्ति नै पखाला लाग्दाखेरि खाएको औषधि एउटा बाँकी थियो, त्यो खाएको निकै भएन।
ल हेर, यसरी जथाभावी औषधि खाने हो त? केही भयो भनेदेखि त जचाउनु पर्छ, स्वास्थ्य संस्था जाने अथवा स्वास्थ्यकर्मीसँग सम्पर्क राखेर उनीहरूको निर्देशन अनुसार पो औषधि खानुपर्छ त, नत्र भनेदेखि त उल्टो असर गर्न थाल्छ।
ए हस् दिदी, म जान्छु त्यसो भने है।
ल ल ल, ए म पनि त उतै जाने हो नि। ल सँगै जाउँ।
ए ल हस्।
मिठो गुन्द्रुकै साँधी पकाउनु पर्दैन, साली त यसै भेनाको हुन्छ फकाउनु पर्दैन। अचारै मिठो गुन्द्रुक साँधी पकाउनु पर्दैन।
बुढो मान्छेहरू त दिउँसै सपना देखिरहेछ बा, त्यो पनि रेडियो बजाएर, रेडियो अफ नगरिकन। बा निन्द्रा पो बिच्किने हो कि मार्छ होला, खेदाइहाल्यो भने यता भाग्नु पर्ला। बुढो मान्छे, बुढो मान्छे, बुढो मान्छे,
ए यता हो, के भन्न आएको भन।
भन्नु त मन थियो तर अलिअलि लाज लाग्छ र मात्रै।
छुट, लाज लाग्छ, लाज लाग्ने कुरा गर्न आएको तिमी? बिस्तारो भन्, अरूले थाहा पाउँछ फेरि। कसले के गरेको देख्यो हँ भन त? कि तेरो आफ्नै बिहाको कुरा गर्न आएको त?
कुरो त्यस्तो होइन के बुढो मान्छे, तपाईँले मलाई पनि उडाइदिनु पर्यो अब।
ए बाउचा, गोफ्ले बाउचा पनि विदेश जाने भइहाल्छ नि। ए मेरो कामै त्यही मान्छे उडाउने हो। अब म त सहयोग माग्न आउनेलाई सहयोग गर्ने मान्छे हो। मखला बाउचा,
बुढो मान्छे, तपाईँ त साह्रै राम्रो मान्छे हुनुहुन्छ हौ।
अब हुनु परेन त बाउचा, म त सधैँ यस्तै हो। हेर, यो दुई दिनको जिन्दगानी अघि अब अरूलाई ठकठाक गरेर अरूको चित्त दुखाएर मरिलानु के छ भन् त? म त सकेसम्म बाँचुन्जेल अरूलाई सहयोग गर्ने भयो मखला।
हस्, अनि मलाई कहिले उडाइदिनुहुन्छ त? फेरि म नपढेको मान्छे, फेरि त्यहाँ काम पाउने हो कि होइन?
त चिन्ता नगर्न गोफ्ले, यहाँ बस बस। अब विदेशमा मान्छेको बुद्धि सिप अनुसार काम पाउँछ क्या, जुनसुकै देशमा नि पाउँछ। अब मास्टर हुनलाई पो पढ्नु पर्यो त, अनि त्यो गोली चलाउनलाई तालिम लिनु पर्यो मखला। अनि अब आफ्नो बल बुद्धि ज्ञान छ भने त काम पाइहाल्छ नि। तँलाई त ज्ञान पनि छ, बल पनि छ, काम पाउँछ। ल
ल, गोफ्ले पनि अब लाहुरे हुने भयो। अब विदेशबाट आएर पातालो यत्रो टिभी ल्याएर घरमै हेर्ने हो अब त।
हेर हेर, मजाले हेर्ने हो मखला। तर सुन, विदेश जान ढेवा चाहिन्छ, ढेवा।
बुढो मान्छे, मसँग त पैसा छैन त।
कमाउन जाने हो ढेवा, कमाउन। कमाएर तिर्छु भनेपछि जसले पनि दिइहाल्छ नि मखला।
अनि पैसा चाहिँ कति लाग्छ त बुढो मान्छे?
ए बाबा, अब त्यो देश हेरेर हुन्छ। तिमी जाने देशमा चाहिँ 2 लाख ढेवा लाग्छ, 2 लाख।
2 लाख? बुढो मान्छे, यो घर यो आकाश सबै घुम्न थाल्यो त। बुढो मान्छेले मलाई फ्रीमै पठाइदिनु हुन्छ कि क्या हो? म त ल
गोफ्ले, तँलाई कसैले सहयोग गर्दैन?
बाउले चाहिँ गर्दैन, दादाले चाहिँ गर्छ कि म एकचोटि कुरा गर्छु दादासँग।
ल ल, सोधेर कुरो मिलाएर आइज जा।
हस् बा,
कुरो चाहिँ मिलाएर आइज नि फेरि।
हस् बा, हस्।
जे गर्दा नि हुँदैन, यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, यसो गर्छु भन्दा नि हुँदैन, त्यसो गर्छु भन्दा नि हुँदैन। गर्दा के चाहिँ गर्दा हुन्छ त? मैले चाहिँ गर्ने न
होइन हौ भाइ, के भएको छ तिमीलाई? एक्लै फरफराएर हिँडिरहेको छौ।
हेर्नु न बाबु राजा, म यो गाउँको मुहार फेर्न चाहन्छु, तर मलाई सबैले रोज्छन् के।
फेरि देशको मुहार, यहाँ श्रीमतीहरूको अनुमति बिना टिभीको च्यानल त फेरिँदैन लोग्ने मान्छेहरूले। फेरि यसलाई के थाहा सस्ती मान्छे भनेको के हो?
अलि बढी नै भयो कि बाबु राजा, सबै त्यस्ता नहुनु पनि त सक्छन्।
ल भयो भयो, के भन्नु आँटेको थिइस् ल बता तेरो योजना।
बाबु राजा, म यो गाउँका सबैजनाको घरमा कम्तीमा एउटा मौरीको घर भएको हेर्न चाहन्छु, ताकि उनीहरूलाई आवश्यक पर्ने मह आफ्नै घरमा उत्पादन होस्।
अहिले तँलाई के भइरहेछ भन त? घरमा बहिनी हुर्किसकेछ, बहिनीको बारेमा सोच। होइन त आफू पनि बुढो भइसकिस्, आफ्नो बारेमा सोच। किन अर्काको कुरा मात्रै गरेर अर्काको बारेमा मात्रै सोचेर हिँड्छस् भन त?
ए मेरा कुरा झिना मसिना, कृषि प्रधान देश, हावापानी माटो सुहाउँदो काम गर्नुपर्छ भन्दाखेरि मेरा कुरा झिना मसिना भए। मलाई पुराण सुनाउनु पर्ने, मेरा घरका बारेमा सोच्नु पर्ने। मैले यो सबैले आफ्नो बारेमा सोचेको भएर हाम्रो देशको स्थिति यो भइरहेछ। तिमी मलाई सिकाउने? मैले मात्र सोचेर हुन्छ यो देशको लागि?
ए नरिसाउ न भाइ, मैले त वास्तविक कुरा गरेको मात्र हुँ।
चुप लाग बाबु राजा, यो पटक पनि तिमीसँग वार्ता असफल। तिमी गइहाल, गइहाल भनेको सुन्नौ।
होइन तिमीले नजा भने नि म जान्छु। घरमा चिनी सकेर किन्नु हिँडेको मान्छेलाई बाटोमा अनावश्यक।
फुलले होइन ढुङ्गाले हान्नेलाई फुलले हान्नु भन्थ्यो, म त हान्नु क्या। यो जा त तँलाई।
ल गुरु राजा, बाबुराजासँग कुरा मिलेन, म तपाईँसँग सल्लाह गर्न आएको।
छो किजाले मलाई सबै भनिसक्यो। त्यो जग्गाको कुरा गर्न आएको भए कुरै गर्नु पर्दैन, तिमी जाऊ, मिल्दैन।
तपाईँ त पढे लेखेको मान्छे, यस्तो कुरो गर्न सुहाउँछ?
गुरुङ पासा, वकिलले कानुन नसिकाउ त तिमी। तिमीलाई मैले अस्ति नै भनेको होइन, ढेबा कमाउनु बाहिर जाऊ भनेर। मलाई रिस उठ्यो भने फेरि नराम्रो हुन्छ यहाँ।
ल हेर त, यी गाउँको मान्छेहरू देखेर मलाई त अचम्म लाग्छ हौ।
तिमीहरू त्यस्तो हो कि म त्यस्तो हो? मेरो कुरो त पर्दै दिँदैन बा।
तिम्रो के कुरा, अरू कुरा भए भन्न त यहाँ भन्।
त्यही जग्गाको कुरो हो, भाडामा दिनु पर्यो हो।
छुट
फेरि त्यही कुरा।